दर्शकवृन्द नमस्कार। चलचित्र डिग्री माइलाको आज चाहिँ म रिभ्यू गर्न लागिरहेको छु। डिग्री माइलाको टिजर चाहिँ अर्थात् मैले चाहिँ झन्डै 10 पटकभन्दा बढी चाहिँ हेरेको थिएँ र एक हिसाबको चाहिँ म अट्याच भएको थिएँ भनौँ न त्यो टिजर हेरिसकेपछि, र म हेर्नै पर्छ भन्ने लागेको थियो र फिल्मले धुम मचाउँछ भन्ने नै मलाई चाहिँ लागेको अवस्था रहेको थियो। हुन त यस फिल्मका निर्देशक रामबाबु गुरुङ होइन र कलाकारहरू दयाहाङ राई, आचल शर्मा लगायत मेरो चाहिँ फेभरेट निर्देशक र कलाकारहरू हुनुहुन्छ। त्यसैले पनि उहाँहरूले निर्माण गरेको फिल्म म प्राय हेर्छु नै, तर टिजरले नै मन्त्रमुग्ध र आकर्षक गरेको योभन्दा अरू फिल्म निकै कम थिए मेरो लागि। That's why पनि म यो फिल्म हेर्नको लागि हलसम्म पुगेको थिएँ। यस फिल्ममा प्रोड्युसर विशाल गुरुङ, मणिराम पोखरेल अनि मधु मिजार, सुषमा गुरुङ र एक्जिक्युटिभ प्रोड्युसरको रूपमा चाहिँ क्रिस लामा रहनु भएको छ र अन्य कलाकारहरू बुद्धि तामाङ, प्रकाश घिम्रे, विजय बराल, मोस्टी गुरुङ, कमलमणि नेपाल, शेखर चापागाई लगायत रहनु भएको छ। उहाँहरू पनि मेरो चाहिँ एउटा फेभरेट नै कलाकारहरू हुनुहुन्छ, म फ्यानै हो उहाँहरूको। र फेभरेट कलाकारहरूले पनि झुर अभिनय गरे भने वा त फिल्म चाहिँ अलि राम्रो भएन भने त हेर्ने कुरा पनि आउँदैन, त्यसको तारिफ गर्ने कुरा पनि आउँदैन। जस्तो मेरो अर्को फेभरेट हिरो होइन चाहिँ अनमोल केसीको फिल्म जुन झुर थियो, जसबाट मैले चाहिँ एकदम निराशा प्रकट पनि गरेको थिएँ। र झुर फिल्म भन्दा पनि यो फिल्म चाहिँ औसतमा राम्रो छ जस्तो मलाई चाहिँ लाग्यो है त। मैले यो फिल्ममा वैशाख 1 गते गएर हेरेँ र मैले यो फिल्ममा चाहिँ टिकट काट्दै गर्दा गरेको खर्च र वर्षको पहिलो दिनको त्यो समय भनौँ न करिब 2.5 घन्टाको त्यो समय खर्च गरेकोमा मलाई खासै पछुतो भएन भनौँ न। केही केही त अब त्यहाँनिर कमजोरीहरू पनि थिए, तर पनि मलाई त्यस्तो धेरै पछुतो भएन। म निकै हाँसेँ, इन्जोय गरेँ। यसको मतलब एज अ दर्शकको रूपमा चाहिँ दर्शकको आँखाले हेर्दा यो फिल्म चाहिँ दमदारै छ भनेर हामी औसतमा भन्न सक्छौँ। कुरा गरौँ यस फिल्मको चाहिँ कथाको बारेमा होइन। दयाहाङ राई डिग्री गरेको व्यक्ति हुन्छन् र उनी चाहिँ डिग्री माइलाको रूपमा नै परिचित हुन्छन्, जो गाउँकै एउटा चाहिँ जो चाहिँ गाउँकै अर्थात् ओखलढुङ्गाको चाहिँ रुम्जाटारमा पहिलो अङ्ग्रेजी साहित्यमा डिग्री गरेको व्यक्ति हुन्छन् र सँगै उसको गाउँमा एक क्याम्पस पनि हुन्छ र अङ्ग्रेजी विषयको शिक्षक हुँदैन। यसैका कारण जिल्लाबाट क्याम्पसको निरीक्षण गर्न ऋचा शर्मा आएको समयमा चाहिँ उनले थाहा पाउँछिन् कि क्याम्पसमा अङ्ग्रेजी शिक्षक नै छैनन् र अब 2 हप्तामा पनि अङ्ग्रेजी शिक्षक चाहिँ नल्याएको खण्डमा चाहिँ क्याम्पस नै बन्द गर्ने चेतावनी दिएका हुन्छन्। र अब हेडमास्टरको रूपमा रहेका कमलमणि नेपाल, शिक्षक बुद्धि तामाङ, क्याम्पसका अध्यक्ष प्रकाश घिम्रेलाई आपत पर्छ। प्रकाश घिम्रेको छोरीको रूपमा हुन्छन् आचल शर्मा, उनी पनि सोही क्याम्पसको शिक्षक हुन्छन् अर्थात् क्याम्पसमा पढाउँछिन्। अब कथाको खास विषय चाहिँ यहीँबाट सुरु हुन्छ र उनीहरू डिग्री माइला अर्थात् दयाहाङसम्म पुग्छन् र डिग्री माइला अलिक अनौठो हुन्छ, अलिक घमण्डी खालको क्यारेक्टर हुन्छ डिग्री माइलाको र उनको चाहिँ ठुला ठुला धाक उनले लगाउँछन्, जस्तो चौधरी ग्रुपले लाखौँको अफर गरेको, विदेशमा करोडौँको अफर आएको आदि डिग्री माइला र आचल आदि चाहिँ कुराहरू उनले गरेका हुन्छन्। र डिग्री माइला र आचल बीचको लभ केमिस्ट्री, जुन मङ्गोल समुदायको केटा र ब्राह्मण समुदायको केटी बीचको सम्बन्ध पनि निकै अर्थपूर्ण र त्यसले पनि एक हिसाबको चाहिँ रोमान्टिक बनाउँछ हामीलाई। यहाँ चाहिँ झगडा हुन्छ, नोकजोक हुन्छ आचल र दयाको प्रेममा, अनि जात आदिको बाधा समेत यहाँनिर देखाइएको छ। र भूमिका चाहिँ पुरै कथा मैले यहीँ भने भने त अब मुभीको चाहिँ पुरै कथा चाहिँ होइन मैले यहीँ भने भने त फिल्म कर्मीप्रति अन्याय पनि हुन सक्ला। कथा बुझ्न त तपाईँले पुरै फिल्म नै हेर्नुपर्छ, तर स्किप नगर्नु होला है। म चाहिँ तपाईँलाई पुरै कथा नभने पनि यसको चाहिँ सारमा चाहिँ भन्ने नै वाला छु। यसको रिभ्यू अझै बाँकी नै रहेको छ, that's why भिडियोलाई कन्टिन्यू गर्नुहोला। र यसको डायलग डेलिभरी चाहिँ होइन स्लोमा छ र निकै फन्नी पनि छ र यसमा चाहिँ हँसाउने किस्सा, सन्देश होइन, शिक्षाको कुराहरू पनि रहेको हामी पाउन सक्छौँ। र मानिसले गर्ने एउटा चाहिँ शिक्षा भएपछि चाहिँ मानिसले गर्ने व्यवहार अनि लभ इमोसन लगायतलाई यसरी निर्देशक रामबाबु गुरुङले देखाएका छन् कि उनको यो कलालाई चाहिँ मान्नै पर्छ। झन्डै 2 घन्टा 30 मिनट हामी कुनै बेला पेट मिची मिची हाँस्न पुग्छौँ भने कुनै बेला चाहिँ राम्रो शिक्षा समेत हामी ग्रहण गर्छौँ, कुनै बेला अलि भावुक पनि हुन्छौँ। र शैक्षिक बेरोजगारको कथा र युवाको चाहिँ विदेश मोहको कुरालाई पनि यहाँनिर देखाउन खोजिएको छ। र मुभीको सिनेमेटोग्राफी पनि एकदमै राम्रो रहेको छ। चलचित्रको गीतको पनि कुरा गरौँ जुन निकै राम्रो रहेको छ, युट्युबमा भ्युज पनि राम्रो गएको छ। तर पहिलो यो टाइटल सङले जति एट्याच गरेको थियो त्यसपछिको दुईटा सङले चाहिँ त्यति एट्याच चाहिँ गर्न सकेन जस्तो मलाई चाहिँ लाग्यो। तपाईँलाई फिल्म हेरिसक्नु भएको छ भने कस्तो लागेको छ?
र गीतमा चाहिँ दयाहाङ राई, आचल शर्मा लगायतको कलाकारहरू को अभिनय लगायत सबै देख्न तपाईँले त्यहाँ गीतमा पनि सक्नुहुन्छ, फिल्ममा पनि छँदै नै छ। र दयाहाङ राई, आचल शर्मा लगायतका कलाकारहरूको डायलग, उहाँहरूको अभिनय कला, कथा अनुसारको चाहिँ उहाँहरूको भाव हैन, समाजको रियल चित्रको हामी महसुस गर्छौँ। अर्थात् कलाकारहरूको अभिनय चाहिँ एकदमै दमदार रहेको छ। जति कथा रहेको छ कथामा उनीहरूले चाहिँ न्याय गरेको जस्तो लागेको छ र यसमा चाहिँ केमस्ट्री हैन लगायत राम्रो रहेको छ। यस फिल्मको चाहिँ कथा प्रवाह लगायत अलि लुज भएको हो कि जस्तो चाहिँ हामी देख्न सक्छौँ। यसको अलिकति नेगेटिभ पक्षको म चर्चा गर्न लागिरहेको छु। वा यसको चाहिँ कथा अनुसारको क्लाइमेक्स कता कता नमिलेको जस्तो हामीलाई लाग्न सक्छ। पटकथा कमजोर भएको जस्तो लाग्न सक्छ। कथामा दयाको हँसाउने गफ नभएको भए चाहिँ हामी फिल्म झुर पनि भन्न सक्छौँ। अर्थात् एउटा कलाकारलाई मात्रै फुत्तै झिक्दिने भने कथा चाहिँ अलिकति फिल्मै अलिकति झुर बन्न सक्छ जस्तो हामीलाई लागेको छ। र कथामा चाहिँ चलचित्रको कथा सानो सानो कुराले पनि अलि सानो सानो कुराले अगाडि बढ्छ। कथालाई त्यत्तिकै तन्काइएको, लम्ब्याइएको जस्तो हामीलाई लाग्छ। र दोस्रो हाफमा पनि कथा रुमलिन्छ त्यस्तै कुराहरूमा, गाउँमा क्याम्पस आसपास, गाउँको क्याम्पस आसपास हैन, अनि नोकझोक, झगडा, पढाइको कुरा, डिग्री माइलाको कुरा, यस्तै यस्तै कुरामा चाहिँ कथा रुमलिन्छ। र चलचित्रको अन्त्य कसरी गर्ने भन्ने कुरा चाहिँ निर्देशक रामबाबुलाई निकै नै सकस परेको जस्तो हामीलाई लाग्न सक्छ। र चलचित्रको 2.5 घण्टा एउटै कुरामा रुमलिएको हो कि जस्तो चाहिँ हामीलाई लाग्छ। र दयाको अभिनय पहिलाभन्दा त्यति धेरै फरक चाहिँ देख्न सक्दैन हामी। बुद्धि तामाङ लगायतको अन्य कलाकारहरू, त्यहाँ जति पनि कलाकारहरू छन् जो स्थापित कलाकारहरू रहनुभएको छ, यसभन्दा अगाडि पनि उहाँहरूको चाहिँ हिट चलचित्रहरू आइसकेको रहेको छ। त्यस्तै त्यस्तै घरिघरि त त्यही कथाको बाँकी सिन हो कि जस्तो पनि हामीलाई, त्यही चलचित्रको बाँकी सिन हो कि जस्तो पनि लाग्छ हैन। र यस्तै यस्तै रहेको छ। र तपाईँले चाहिँ ट्रेलर हेरेको भन्दा खास त्यस्तो फरक चाहिँ तपाईँले पाउन सक्नुहुन्न। यो अलिक कमजोर पक्ष चाहिँ हो, तर समग्रमा यो फिल्म चाहिँ एकदम दमदार छ हामी भन्न सक्छौँ। तपाईँले फिल्म हेर्न गरेको टिकट मनी र 2 घन्टा 30 मिनटको समय जुन तपाईँले खर्च गर्नुहुन्छ, तपाईँलाई खासै यसले पछुतो हुँदैन। समग्रमा फिल्म हेरेर निस्केपछि आफूलाई तपाईँले चाहिँ फ्रेस महसुस गर्न चाहिँ सक्नुहुन्छ। र यो चाहिँ पारिवारिक फिल्म पनि हो, यसर्थ तपाईँले चाहिँ परिवारसँगै गएर हेरेर आनन्द पनि लिन सक्नुहुन्छ हैन। र म चाहिँ एकपटक यो फिल्म हेर्नै पर्ने फिल्मको रूपमा नै सिफारिस गर्छु है तपाईँलाई। र फिल्म हेर्न हलमा पुग्दा चाहिँ म चाहिँ प्रायः जसो चाहिँ झोलामा चाहिँ पपकर्न हैन, लेजहरू बोकेर जान्थेँ। र कहिलेकाहीँ चाहिँ कुनै फिल्मले चाहिँ यस्तो गर्थ्यो कि कथामा डुब्नै सकिँदैन थियो। That's why चाहिँ हामी चाहिँ त्यो लेज पपकर्न खाएर पनि समय बिताउँथ्यौँ भनौँ न। यता फिल्मको त्यो डायलगमा भन्दा पनि, कथावस्तुमा भन्दा पनि पपकर्नको स्वादमा रमाउनु पर्ने बाध्यता हुन्थ्यो। तर यो फिल्ममा चाहिँ त्यस्तो थिएन हैन। मैले चाहिँ झोलामा बोकेर गएको पपकर्न लेज चाहिँ वापसै फर्काएर ल्याएको थिएँ, अर्थात् मलाई यादै आएन भनौँ न, त्यो कथामै म डुबेँ। र यस्तो रहेको छ। यसकारण चाहिँ तपाईँ एकपटक यो फिल्म हेर्न सक्नुहुन्छ। यसको केही कमजोरी पाटहरू जुन मैले अगाडि चर्चा गरेँ त्यो त छँदैछ। यसलाई रामबाबु गुरुङले जो चाहिँ स्थापित निर्देशक हो, स्थापित निर्देशकको फिल्ममा यस्तो कमजोरीहरू नहुनु पर्थ्यो जस्तो मलाई चाहिँ लाग्छ। तर यति कमजोरीको बिच पनि फिल्म चाहिँ वान अफ the best बनेको छ। That's why film हेरौँ। नेपाली फिल्महरू हेरेर हामीले चाहिँ नेपाली फिल्मलाई एप्रिसिएट पनि गर्नुपर्छ हैन, किनभने पैसा त धेरै कुरामा खर्च गरिरहेको हुन्छौँ नि त। यसमा पैसाको सँगसँगै हामी चाहिँ रिफ्रेसमेन्ट, जस्तै कामको तनाव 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 भइरहेको हुन्छ, त्यो तनावबाट पनि हामीले चाहिँ मुक्त पाउन सक्छौँ। That's why यो फिल्म हेरेर तपाईँले आनन्द महसुस गर्न सक्नुहुन्छ भनेर म अनुरोध गर्न चाहन्छु। मेरो चाहिँ आजको समग्र यही भयो, किनभने पुरै कथा त मैले भनिनँ, किनभने पुरै कथा भन्यो भने एउटा फिल्मलाई अन्याय होला, किनभने कथा त यस्तो रहेछ, बुझी त हाल्यो कथा भन्ने हुन्छ। तर एकपटक फिल्म हेर्न जानुहोस्, घरि तपाईँ हाँस्नुहुन्छ, घरि तपाईँ चाहिँ इमोसनमा आउनुहुन्छ, घरिघरि झुर पनि लाग्न सक्छ, तर झुर कम इमोसन इन्जोय बढी गर्नुहुन्छ। That's why यो फिल्म डिग्री माइला हेर्नै पर्ने फिल्म रहेको छ, एकपटक हेर्नुहोला। Thanks for watching. नमस्ते।